हामीले पनि त्यसको सम्पूर्ण लेखा परीक्षण गर्नुपर्ने, किनभने त्यसको अलग्गै अस्थायी प्यान नम्बर लिएर हामीले त्यो कार्यक्रम त्यो सञ्चालन गर्नुपर्ने हुन्छ नेपाल सरकारको नियमअनुसार। त्यसैले त्यसको अडिट लगायतका कारणहरूले गर्दाखेरि चाहिँ र त्यसपछिको लगत्तै भएको हाम्रो चुनावले गर्दा यो कार्यक्रम चाहिँ केही ढिला हुन गएको छ र हाम्रो यो छोटो सूचनालाई आधार मानेर यहाँहरू सबै उपस्थित भइदिनु भयो, यहाँलाई धन्यवाद दिँदै म यस पत्रकार सम्मेलनमा चाहिँ उपस्थित हाम्रो कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई चाहिँ आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो वरिष्ठ उपाध्यक्षज्यू, सम्पूर्ण कोषाध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी तथा कार्य समिति सदस्यज्यूहरू, हाम्रो सल्लाहकार तथा नेपाल पत्रकार महासङ्घका जिल्ला अध्यक्ष श्रवण देउवाज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित सञ्चारकर्मी मित्रहरूलाई चाहिँ म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसपछि हाम्रो यो आजको पत्रकार सम्मेलनको उद्देश्यसहित यहाँलाई स्वागत गरिदिनु हुन म कैलाली उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष श्री केशवराज जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बसेर बसेर। यस कार्यक्रमका अध्यक्ष तथा कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्करराज ओझाज्यू, कैलाली उद्योग वाणिज्य सङ्घका पदाधिकारी र हाम्रा कार्य समिति सदस्यज्यूहरू, नेपाल पत्रकार महासङ्घका अध्यक्ष र हाम्रा पत्रकार सल्लाहकार श्रवण देउवाज्यू, सम्पूर्ण पत्रकार मित्रहरू, कृषि, पर्यटन, उद्योग र व्यापार समृद्धि सुदूरपश्चिमको आधार भन्ने मूल नाराका साथ यही मङ्सिर 22 2082देखि पुस 6 2082सम्म सञ्चालित सुदूरपश्चिम महोत्सवको 19औं संस्करणलाई सफलतापूर्वक भव्य रूपमा सम्पन्न गर्न निरन्तर खटिनुभएका आयोजक समिति, स्वयंसेवक, सुरक्षा निकाय, सञ्चारकर्मी, कलाकार तथा सम्पूर्णप्रति विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै महोत्सव अवधिभर उत्साहपूर्वक सहभागिता जनाउन भएका सम्पूर्ण महानुभावप्रति धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। सङ्घ सदैव आफ्नो हरेक क्रियाकलाप तथा कारोबारको पारदर्शी तथा जवाबदेही बनाउन प्रतिबद्ध छ। तदनुरूप शुभ महोत्सव 2082 को आय व्यय तथा प्रगति यहाँहरू समक्ष सार्वजनिक गर्न गइरहेका छौँ। आम निर्वाचन लगायत कारणले महोत्सवको आय व्यय प्रगति सार्वजनिक गर्न केही ढिला हुनमा क्षमा प्रार्थी छौँ। पुनः छोटो शुभकामना, छोटो समयमा उपस्थित भइदिएकोमा सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक धन्यवादसहित स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
आदरणीय सञ्चारकर्मी मित्रहरू, नेपाल पत्रकार महासङ्घ कैलाली जिल्लाका अध्यक्षज्यू लगायत यस सङ्घका सल्लाहकारज्यू, वरिष्ठ उपाध्यक्षज्यू, उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण कार्य समितिका पदाधिकारी तथा कार्य समिति सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक अभिवादनसहित हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय सञ्चारकर्मी मित्रहरू, कृषि, पर्यटन, उद्योग र व्यापार समृद्ध सुदूरपश्चिमको आधार भन्ने मूल नाराका साथ मङ्सिर 22 2082देखि पुस 6 2082सम्म सञ्चालित सुदूरपश्चिम महोत्सवको 19औं संस्करणलाई सफलतापूर्वक भव्य रूपमा सम्पन्न गर्न निरन्तर खटिनुभएका आयोजक समिति, स्वयंसेवक, सुरक्षा निकाय, सञ्चारकर्मीहरू, कलाकारहरू तथा सम्पूर्णप्रति विशेष धन्यवाद ज्ञापन गर्दछु। साथै महोत्सव अवधिभर उत्साहपूर्वक सहभागिता जनाउनुभएका सम्पूर्ण महानुभावहरूप्रति पनि धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। आम निर्वाचन लगायत कारणहरूले महोत्सवको आयव्यय तथा प्रगति सार्वजनिक गर्न केही ढिला हुन गएको छ। सुप महोत्सव केवल व्यापारिक मेला मात्र नभई सुपको पहिचान र बहुआयामिक साझा मञ्चको रूपमा विकास भइसकेको छ। यहाँका वेशभूषा, रीतिरिवाज, संस्कृति, सम्भावना र व्यवसायको साझा मञ्च सुदूरपश्चिम महोत्सवलाई कैलाली उद्योग वाणिज्य सङ्घले सामाजिक उत्तरदायित्व वहन गर्ने थलोको रूपमा लिएको छ। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूलाई उहाँहरूको सम्मान स्वरूप निशुल्क प्रवेशको व्यवस्था गरिएको थियो। महोत्सवप्रति उहाँहरूले महसुस गर्नुभएको अपनत्व र मुहारमा देखिएको मुस्कानले महोत्सवको गरिमालाई झन ओजपूर्ण बनाएको महसुस गरेका छौँ। कैलाली उद्योग वाणिज्य सङ्घका सदस्यज्यूहरू सङ्घका मेरुदण्ड हुन्। सोही सत्यलाई मनन गर्दै कैलाली उद्योग वाणिज्य सङ्घमा दर्ता तथा नवीकरण भएका सदस्यहरूलाई निशुल्क प्रवेश तथा स्टल भाडामा 15 देखि 20% सम्म छुट प्रदान गरिएको थियो। महोत्सवबाट प्राप्त आम्दानीबाट सङ्घका सम्पूर्ण सदस्यहरूको दुर्घटना बिमा गरिएको छ। हामीले यस वर्ष सुन्दर सुदूरपश्चिम भन्ने नारालाई निरन्तरता दिँदै त्यसलाई एक कदम अगाडि बढाएका छौँ। अब सुदूरपश्चिम सुन्दर मात्र होइन, यहाँ अथाह सम्भावनाहरू पनि छन् भन्ने सन्देशलाई व्यवहारमा उतार्ने र प्रयास सुरु गरेका छौँ। सुदूरपश्चिममा के के सम्भावना छन्, ती सम्भावनालाई कसरी उपयोग गर्न सकिन्छ र त्यसका लागि हामी सबै सरोकारवाला मिलेर के गर्न सक्छौँ भन्ने विषयमा हामी सबै आफै छलफल गर्ने, संवाद गर्ने र साझा निष्कर्षमा पुग्ने उद्देश्यले हामीले भिजन सुदूरपश्चिम नामक छलफलको साझा मञ्च थालनी कार्यक्रमको पनि आयोजना गरेका छौँ। यो पहल हामीले यस वर्ष सुरुवाती चरणका रूपमा गरेका थियौँ। महोत्सवलाई अब केवल रमाइलो र मनोरञ्जनको माध्यम मात्र नभई यहाँ लुकेका आर्थिक, पर्यटन, कृषि, स्वास्थ्य, शिक्षा र औद्योगिक सम्भावनाहरूको खोजी गर्ने, साझा धारणा निर्माण गर्ने र भविष्यको दिशा तय गर्ने मञ्चका रूपमा विकास गर्ने प्रयास थालेका छौँ। हामी विश्वस्त छौँ, यस्ता छलफल र संवादबाट निस्कने निष्कर्ष सुदूरपश्चिमको दीर्घकालीन विकास र समृद्धिका लागि स्पष्ट मार्गचित्र तयार गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ र खेल्नेछ। महोत्सव अवधिभर प्रत्यक्ष रूपमा 2000 भन्दा बढी स्थानीयहरूले रोजगारी प्राप्त गरेका छन् भने स्थानीय कलाकारहरूले आफ्नो प्रतिभा प्रस्तुत गर्ने अवसर प्राप्त गरेका छन्, जसले सुपको कला संस्कृतिलाई प्रवर्धन गर्न टेवा पुगेको छ। कैलाली उद्योग वाणिज्य सङ्घले सुदूरपश्चिम महोत्सवलाई विधिसम्मत तौरले सञ्चालन गर्नका लागि मुह करमा दर्ता गरी सम्बन्धित सरकारी निकायबाट अनुमति लिई नियमानुसार सम्पूर्ण दस्तुर तथा करहरू चुक्ता गरिएको छ। महोत्सवमा जम्मा आम्दानी 3,73,58,367 रुपियाँ मात्र आम्दानी भएको थियो भने जम्मा खर्च 2,63,01,740 रुपियाँ गरेर खर्च भएको छ र कर अघिको बचत 1,10,56,628 रुपियाँ हाम्रो कर ट्याक्सभन्दा बिफोरको हामीले चाहिँ सञ्चित गरेका थियौँ भने कर दायित्व सङ्घीय सरकार आन्तरिक राजस्व कार्यालयलाई मात्र हामीले करिब 27,64,157 रुपियाँ आन्तरिक राजस्व कार्यालय कर दायित्व अन्तर्गत हामीले बुझाएका छौँ भने मुह कर दायित्व अन्तर्गत 13,18,912 रुपियाँ हामीले बुझाएका छौँ। अग्रिम आयकर कलाकार तथा अन्य वस्तु सेवा सबैमा गरेर 10,69,779 रुपियाँ खर्च भएको छ भने जम्मा 51,52,848 रुपियाँ हामीले सङ्घीय सरकारलाई कर तिरेका छौँ। त्यसै गरी स्थानीय कर धनगढी उपमहानगरपालिकालाई बहाल मनोरञ्जन कर 4,16,000, महोत्सव सञ्चालन अनुमति बापत 25,000, महानगरपालिका दर्ता नभएका व्यवसायीहरू मार्फत हामीले सोही त्यहाँ आउने बाहिरबाट आएका व्यवसायहरूलाई कर तिराएर 3 लाख रुपियाँ र रमाइलो मेलाबाट 1,60,000 गरेर करिब 9,01,487 रुपियाँ 48 रुपियाँ स्थानीय सरकारलाई पनि कर तिरेका छौँ। सङ्घीय र स्थानीय सरकारलाई मात्रै गरेर टोटल 60,53,771 रुपियाँ 48 पैसा हामीले राजस्व सरकारलाई बुझाउन सफल भएका छौँ। कर पछिको कुल आम्दानी रु 82,92,471 रुपियाँ रहेको छ भने निवर्तमान कार्य समितिबाट नयाँ भवनको भुक्तानी गर्न बाँकी रकम रु 45 लाख रुपियाँ हामीले तिर्नुपर्ने थियो। कर दायित्व तथा भुक्तानी गर्न बाँकी भुक्तानी पश्चात हुन आउने खुद बचत 24,73,579 रुपियाँ रहेको यहाँहरू सम्पूर्णलाई यसै पत्रकार सम्मेलन मार्फत जानकारी गराउन चाहन्छु। अन्त्यमा महोत्सवलाई सुपवासीको साझा उद्देश्यको रूपमा ग्रहण गरी सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँहरूबाट प्राप्त सल्लाह सुझावहरूलाई मनन गर्दै अझ परिष्कृत तथा प्रभावकारी रूपमा आगामी महोत्सवलाई सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्दै सबैलाई पुनः धन्यवाद सहित यहाँ आजको यस पत्रकार सम्मेलनमा उपस्थित भएका सम्पूर्ण मिडियाका साथीहरूलाई हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दछु। हस्, धन्यवाद।